छोटो व्यावसायिक विश्रामपछि पूर्ण कार्यक्रम समृद्ध समाजमा हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ भर्खरै निर्वाचित हुनुभएका नेपाल किसान महासंघका अध्यक्ष गणेश चन्द्र तिमल्सिना सर। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
हामीले अघि जोडिरहेका थियौँ किसानहरूको हक र हितको निम्ति हामीले के के भूमिकाहरू हामीले निर्वाह गरिरहेका छौँ भन्ने कुरामा हामी जोडेर संवाद गरिरहेका थियौँ। यो कृषि शिक्षामा युवा नेतृत्वको विकास गरी बजार पहुँचमा सुधार ल्याई भण्डारण र प्रशोधनको निम्ति राज्यले जुन गर्नुपर्ने रोजगारी सिर्जना लगायतका कुराहरूमा आमूल परिवर्तन ल्याउनको निम्ति महासङ्घले चाहिँ कस्तो दबावका कार्यक्रमहरू यहाँले गरिरहनु भएको छ?
हामीले किसानले उत्पादन गरेका चिजहरूलाई भण्डारणको लागि सरकारलाई बेला बेलामा घचघचाइरहेका छौँ।
हजुर।
पञ्चायतकालका गोदामहरू छन्, ती गोदामहरूलाई अलिकति विस्तार गर्नु पर्यो, ठुलो बनाउनु पर्यो या सहकारी माध्यमबाट दिनु पर्यो भनेर हामीले भनेका छौँ। र अहिले भर्खरै किसानले उत्पादन गरेको धान 10% पनि राज्यले खरिद गर्दैन र राज्यका 11वटा गोदाममा मैले अस्ति 13 गते 23 गते नेपालगञ्जको गोदाममा म आफै गएर ताला लगाएको छु। र ताला जहिले पनि सरकारलाई किसानले आन्दोलन गरे मात्रै काम गर्ने, नत्र नगर्ने।
नगर्ने।
त्यो दिन हामीले ताला लगाएपछि भोलिपल्टबाट दाङमा र नेपालगञ्जमा धान खरिद गर्न थाल्यो। र त्यसले गर्दाखेरि यहाँ हामीसित प्रविधिहरू प्रशस्त छ, विज्ञहरू प्रशस्त हुनुहुन्छ। जुन हाम्रो नेपालकै त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको कृषि क्याम्पस अहिले चाहिँ कृषि विश्वविद्यालय बनेको छ रामपुर।
यस।
रामपुर कलेजबाट उत्पादन भएको विद्यार्थीहरू अन्तर्राष्ट्रिय लेभलमा उहाँहरूले काम गर्नु भएको छ बाहिर विदेशमा, तर उहाँहरू विज्ञ हुनुहुन्छ।
उहाँहरू विज्ञ हुनुहुन्छ
उहाँहरूलाई विदेश जानबाट रोकेर यहाँ केही दिन सक्नु पर्थ्यो तर राज्यले, तर यहाँ उहाँहरूले रोजगारी नपाएको कारणले उहाँहरू विदेश जानु भएको छ।
राज्यले।
र आज हामीले यहाँ 2 किलोको काउली उत्पादन गर्न सक्दैनौँ, तर उहाँहरूले बनाएको हाइब्रिड बिउबाट 10 किलोको काउली गमलामा फलाउने बनाउनु भएको छ हाम्रा नेपाली विज्ञहरूले।
हजुर।
ती विज्ञहरूलाई आज हामीले नेपालमा चाहिने राख्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ।
राख्न सकेनौँ।
र हामीले कुनै विज्ञ कृषिको लागि कुनै विज्ञ विदेशबाट हामीले ल्याउनु पर्दैन। हामीसित प्रशस्त विज्ञहरू हुनुहुन्छ। र तपाईँ अमेरिका जानुहोस् अथवा चाइनामै हामी जाँदाखेरि पनि नेपाली विज्ञहरू हुनुहुन्थ्यो र युरोपमा जाँदाखेरि पनि नेपाली विज्ञहरू हुनुहुन्थ्यो।
हो।
र ती विज्ञहरू यहाँ नपाएर रोजीरोटीको लागि विदेश जानुभएको छ। र त्यसले गर्दाखेरि राज्यले अलिकति उदासीनता देखाएको छ र यहाँ कृषि कल कारखाना खोल्नको लागि, कृषि भण्डारण गर्नको लागि, कृषि उत्पादन गरेका प्रदर्शन गर्नको लागि यहाँका वस्तुहरूलाई एक ठाउँमा राखेर चाहिने विदेश पैठारी गर्न पनि सकिन्छ।
प्रशोधन गर्नको निम्ति यस एक्सपोर्ट गर्न सकिन्छ,
हामीले हिजो विदेश पैठारी गर्थ्यौँ भने आज चाहिने हामीले त्यहाँबाट निर्यात गर्नु परिरहेको छ।
निर्यात गर्नु परेको छ। यस।
र त्यसले गर्दाखेरि यसको खास गरी म राजनीतिक पार्टीको नेताहरूलाई नै म भन्न चाहन्छु, जो मान्छे राजनीतिक पदमा आउँछ, म यो गर्छु ऊ गर्छु भनेर आउँछ, जब कुर्सी पाइसकेपछि उहाँहरूले त्यहाँ कसरी समय बिताउने र कसरी कुर्सी टिकाउने भन्ने मात्रै किसिमको मन्त्रीहरूमा त्यो देखा पर्यो,
त्यो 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 भाष्य चाहिँ निर्माण पनि भएको छ अहिले।
त्यो भाष्य निर्माण भएको छ। त्यसले गर्दाखेरि यो मुलुकलाई कृषिमा उन्नति गर्न, प्रगति गर्नको लागि कठोर निर्णय गर्नुपर्छ राज्यले।
हजुर।
र देशभरिका पार्टीहरूले जसरी मुलुकमा लोकतन्त्र ल्याउनको लागि सारा पार्टीहरू मिलेर हिजो बीपी कोइरालाको पालामा राणा फालेका थिए र गणेशमानजीको नेतृत्वमा सबै पार्टी मिलेर पञ्चायत फालेको थियो, गिरिजाप्रसाद कोइरालाको पालामा सबै मिलेर राजतन्त्र फालेको थियो।
हो। पञ्चायत फालेको थियो।
त्यसै गरी सबै पार्टीहरू मिलेर अब कृषिमा हामी फड्को मार्नुपर्छ, कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा अब अगाडि बढ्नुपर्छ भनेर देशभरिका सबै पार्टीहरू एक ढिक्का भएर कृषिको लागि हामी अठोट गरौँ भनेर एउटा सहमति गरेर त्यो सहमति लिखित सहमति गरेर जाने भने यो मुलुक 5 वर्षमा
कायापलट हुन सक्छ।
कायापलट भएर विश्वमा चाहिँ एउटा नाम कलिएर देखिन सक्छ।
भनेपछि रोजगारीको क्षेत्रमा पनि यसले ठुलो भूमिका खेल्छ नि होइन सर, त्यसो गरिरहँदा?
रोजगारीको क्षेत्रमा के हुन्छ भने कृषिमा जब फड्को मारेपछि हाम्रा नेपालका भाइ बहिनीहरू विदेशिनु पर्दैन।
हजुर, पर्दैन।
र अझ म के भन्न चाहन्छु भनेदेखि नेपाललाई पर्यटन, कृषि र धार्मिक र तपाईँको गएर शिक्षासित हामीले जोड्नुपर्छ।
धार्मिक, यस
हाम्रा भाइ बहिनीहरू पढ्नको लागि अस्ट्रेलिया, युरोप जान्छ। हामीसित यति राम्रो क्लाइमेट छ जहाँ दक्षिणबाट हरेक 15 किलोमिटर हामी उत्तर आउँदाखेरि हाम्रो हावापानी चेन्ज छ।
यस चेन्ज हुन्छ। यस
र हाम्रो यहाँबाट दिल्ली पढ्न जानु पर्यो भने 45 डिग्रीमा हाम्रा भाइ बहिनीहरू पढ्ने र यहाँको चाहिँ 17-18 डिग्री टेम्परेचरमा भाइ बहिनीहरू पढ्ने हो भने यहाँको टेम्परेचरमा उनीहरूको स्वास्थ्य पनि राम्रो, पढाइ पनि हुने र विदेशबाट पनि हामीले चाहिने स्टुडेन्ट मगाउन सक्छ।
यस हुने होइन। यसैको निम्ति त राज्यले तपाईँको ठोस नीति निर्माण, कार्यविधि, ऐन र कानुन बनाएर तपाईँको देशको भविष्यको निम्ति होइन गर्नुपर्ने देखिरहँदा र हामीले यो संवाद गरिरहँदा त्यसको निम्ति अब दबाब दिएर हुन्छ कि आन्दोलन गरेर यो त गराउनु पर्यो सर।
अब कानुनकै कुरा गर्ने हो भने यहाँ चाहिने पहिला एउटा मेडिकल कलेज थियो,
थियो।
आज धेरै मेडिकल कलेजहरू भए।
हजुर,
यहाँ कानुनकै कुरा गर्दाखेरि विभिन्न किसिमका कृषि ऐन नियम सबै चिज कानुनमा लिखित मात्र छ, कार्यान्वयन भएको छैन। र शिक्षाको बारेमा गर्दाखेरि गुणस्तरीय शिक्षा भनिन्छ, हामी त्यही त्रिभुवन विश्वविद्यालय सरकारी कलेजबाट हिजो विज्ञहरू, अहिले विश्वमा धेरै हाम्रा विज्ञहरू प्रोफेसरहरू छरिनु भएको छ, ट्यालेन्सी देखाउनु भएको छ।
छरिनु भएको छ।
र आज प्राइभेट कलेजहरू धेरै फर्के,
आफ्नै देशमा अवसर नपाएर विदेशिन बाध्य भएकाहरू
धेरै देखिएको छ।
देखिएको छ। यस
त्यसले गर्दाखेरि राज्यले एउटा जुन नीति ल्याएको छ त्यो नीतिलाई कार्यान्वयन भएन, कार्यान्वयन गर्नु पर्यो। शिक्षा नीति, कृषि नीति, तपाईँको चाहिँ स्वास्थ्य नीति।
स्वास्थ्य नीति
अब नेपाल हाम्रो कानुनमा छ नि शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार भनेर, तर सबैभन्दा महँगो शिक्षा र स्वास्थ्य छ।
भनेर, यस स्वास्थ्य छ।
जिन्दगीभरि हामीले कमाएको जागिर खाएर कमाएको अथवा चाहिँ व्यवसाय गरेर कमाएको सम्पत्तिले नभ्याएर जग्गा जमिन बेचेर उपचार गर्न परिरहेको अवस्था छ।
शिक्षा स्वास्थ्य मात्र निःशुल्क हुने हो भने सर यहाँ भ्रष्टाचार तपाईँको साह्रै न्यून हुन्छ भन्ने पनि एउटा विज्ञहरूको टोलीले मलाई भन्नुभएको थियो कि।
जुन मुलुकमा शिक्षा र स्वास्थ्यको फ्री भएको मुलुकहरू हामी हेरेका छौँ नि, ती मुलुकहरूमा काम गर्ने एउटा आँट आउँछ।
यस यस
अब तपाईँसित 1 लाख रुपियाँ छ, शिक्षा र स्वास्थ्य फ्री छ भने तपाईँलाई 5 लाखको आँट आउँछ, अर्को काम गर्छु फेरि 5 लाख कमाउँछु भन्ने हुन्छ भनेदेखि शिक्षा र स्वास्थ्यको ग्यारेन्टी नहुँदा बित्तिकै त्यो 1 लाख रुपियाँ शिक्षामा पुग्दैन, त्यो 1 लाखले स्वास्थ्यमा पुग्दैन।
भन्ने हुन्छ।
त्यो किसिमको दुर्दशा त नेपालमा भोगिरहेको छ।
होइन, देशमा तपाईँको शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी बजेट आएको हामीले देखेका छौँ होइन। बजेट त तपाईँको शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी हो नि त, शिक्षा स्वास्थ्य र कृषिमा पनि अझ तिनै क्षेत्रमा। अनि यो कार्यान्वयन गरेर तपाईँको यो लागू गरेर तपाईँको यो गर्न नसकेका कारण चाहिँ किन हो त?
शिक्षामा केही माफियाहरू छ र स्वास्थ्यमा पनि त्यही केही माफियाहरू छ।
स्वास्थ्यमा पनि त्यही छ भन्नुहुन्छ तपाईँले।
सरकारी हस्पिटलै बलियो किन नबनाउने, शक्तिशाली किन नबनाउने र सरकारी कलेजै शक्तिशाली किन नबनाउने?
त्यही त किन नबनाएको?
त्यही टिचरले सरकारी कलेजमा पढाउँछ,
पढाउँछ
नम्बर कम हुन्छ। त्यही टिचरले लोकसेवाबाट आएको टिचरले पढाउने ठाउँमा कमजोर हुने, जहाँ कहीँ पनि जागिर नपाएर कहीँ पनि नबिकेको मान्छे गएर सरकारी स्कुल कलेजमा पढाउँछ, त्यसले नम्बर ल्याएको हुन्छ।
हुने गराउँछ।
किन? त्यो त राज्यको हेलचक्राइ हो।
त्यही त, अनुगमन र निरीक्षण किन गर्न सकेन राज्यले भन्ने पनि हो नि होइन सर?
अनुगमन र निरीक्षण गर्न नसकेकै हो। अब त्यसको लागि हामीहरूले नै अब यसको चाहिने नेतृत्व गरेर मुभमेन्ट गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ।
भनेपछि नेपालमा हरेक कुराको तपाईँको माग पुरा गर्नलाई आन्दोलनभन्दा अर्को विकल्प छैन, होइन?
सिस्टम नबसेर, जब सिस्टम बसिसकेपछि त यो पर्दैन।
अनि
अहिलेको अवस्थामा सिस्टम छैन
त्यो सिस्टम बसाउन त अनि तपाईँ जतिको तपाईँको महासङ्घको तपाईँको नेतृत्व गरिरहनु भएका मान्छेहरू लगायतका तपाईँका देशका तपाईँको बुद्धिजीवी विज्ञहरूले त यी कुराहरू त उहाँहरूलाई नेतृत्वलाई त सम्झाउनु पर्ला नि सर।
र यो कुनै पनि काम गर्नको लागि 5 वर्षको इस्टाब्लिस सरकार चाहिन्छ।
भनेपछि राजनीतिक अस्थिरताको कारण पनि हो।
नेपालको जुन संविधान छ, जुन संविधान यो संविधान छ, यो संविधान जबसम्म संशोधन गरिँदैन तबसम्म कुनै पनि दलले एक माना सरकार बनाउन सक्दैन, बहुमत ल्याउनै सक्दैन।
बहुमत ल्याउन सक्दैन, बहुमत ल्याउनै सक्दैन। यस।
अनि त्यसपछि बहुमत ल्याउन नसकेपछि हैसियत भएका पार्टीहरू पाखा लगाएर हैसियतै नभएका नेताहरू, हैसियतै नभएका व्यक्तित्वहरू सरकारमा पुग्छन्। त्यो यो देशको लागि दुर्भाग्य हो र ठुलो, त्यसले गर्दाखेरि यही दुर्भाग्यका कारणले देश दिन प्रतिदिन खच्किँदै गएको हो र सबै पार्टी मिलेर एक मानव सरकार आउने तरिकाले संविधान संशोधन गर्नु।
होइन, एक मानस एक बहुमत सरकार ल्याउनको निम्ति तपाईँको यो संविधानै तपाईँ बाधक भइसकेपछि त संविधान संशोधनभन्दा विकल्प के रह्यो र सर?
संविधान त संशोधन गर्नुपर्छ, समय सापेक्ष हुन्छ नि त संविधान।
हजुर
त्यति बेला देशको सबै यो अब माओवादीले जनयुद्ध गरेको थियो, हामी अब उसले जुन जनयुद्ध भन्छ हामी त त्यसलाई हिंसाको रूपमा दिन्छौँ र जुन त्यस्ता नरसंहारहरू भएका थिए उनीहरूलाई ल्याउनको लागि सबैलाई समेटेर देशमा पिसफुल शान्ति मारकाट नहोस् भन्नको लागि अब यो संविधान आयो, बनाइयो।
हजुर।
अब यो संविधानलाई परिमार्जित गर्ने, संशोधन गर्ने भनेर त दलहरू मिलेर कुरा पनि आएको हो, 7 बुँदे सहमति पनि भएको हो, हैन।
अहिले जेनजीहरूको माग पनि त्यही छ है सर फेरि,
अब जेनजीहरूको माग भन्नाले के छ भन्दाखेरि जेनजी भाइ बहिनीहरूको आन्दोलनको त म समर्थन गर्छु र उहाँहरूप्रति जुन शहादत प्राप्त गर्ने भाइ बहिनीहरूप्रति पनि श्रद्धाञ्जली दिन चाहन्छु र उहाँहरूले देशमा जुन हिंसा होस् भनेर आन्दोलन गरेको होइन, उहाँहरूले त
होइन? एन्टी करप्सन,
करप्सन नहोस्, सुशासन होस् र सञ्चार माध्यम चाहिँ बन्द नहोस् भन्ने किसिमले उहाँहरूको तिनवटा माग लिएर जानुभयो हो।
सुशासन होस् नहोस्।
र बिचमा घुसपेट भएर जुन किसिमको हिंसा भयो त्यो चाहिँ देशको लागि ठुलो दुर्भाग्य हो।
भनेपछि अहिले यो जेनजीको आन्दोलनपछि, आन्दोलन भइसकेको भएको पनि 2 महिना त बितिसकेको छ होइन? यो जेनजी आन्दोलनपछि राजनीतिक रूपमा देश अब कुन दिशातर्फ निर्देश भएको यहाँले पाउनुभएको छ?
कुनै पनि आन्दोलन जेनजी पुस्ता भन्दा बित्तिकै अहिले नाम जेनजी हो, तर हरेक आन्दोलन जेनजीले गरेको छ, जेनजी पुस्ताले गरेको छ।
हजुर। यस यस,
चाहे 7 सालको क्रान्ति
त्यो पनि युवाहरूले नै भएको थियो।
र हाम्रो 97 सालमा जुन शहादत प्राप्त गर्नुभयो गङ्गालाल, दशरथ चन्द, धर्मभक्त सुखराजीहरू, उहाँहरू पनि 19 वर्षदेखि 24 वर्षको हुनुहुन्थ्यो, जेनजी हुनुहुन्थ्यो।
हजुर हजुर। यस
र चाहे 36 सालको जनआन्दोलनको कुरा गरौँ, त्यति बेला पनि शहादत प्राप्त गर्नेहरू जेनजी उमेरकै हुनुहुन्थ्यो र सडकमा आन्दोलन गर्ने पनि जेनजी नै हुनुहुन्थ्यो।
यस,
र 62-63मा पनि जेनजी पुस्ताले नै गरेको हो। र आन्दोलन कुनै पनि मुलुकमा, कुनै पनि देशमा 18 र 30-35 भित्रैको व्यक्तिहरूले, भाइ बहिनीहरूले गरेको चाहिने छ, इतिहास विश्वमा साँची छ।
गर्ने हो। इतिहास छ, साँच्चै छ,
त्यसले गर्दा हाम्रा नेताहरूले बिर्सेको कुरा के छ भन्दाखेरि जेनजी भन्दा बित्तिकै अहिले छोरा नाति मात्रै नसम्झौँ, मुलुकको युवा शक्ति हो।
नसम्झौँ, युवा शक्ति हो।
त्यो शक्ति जहिले पनि आवाज बर्कराइरहेको छ, चाहे 7 सालमा पनि बर्कराएकै हो, चाहे 46मा पनि बर्कराएकै हो, 36मा पनि बर्कराएकै हो र 62मा पनि बर्कराएको।
यस यस यस
अहिलेको आन्दोलन पनि त्यही हो।
हो।
र हामीले पुस्ताको कुरा गरौँ, हिजो 7 सालतिर जाउँ, बीपी कोइराला कति वर्षको उमेर हुनुहुन्थ्यो गृहमन्त्री हुँदा? 27 वर्षको।
27 वर्षको।
कृष्ण प्रसाद भट्टराई सभामुख हुँदा कति वर्षको हुनुहुन्थ्यो? 26 वर्षको। बीपी कोइराला मुलुकको प्रधानमन्त्री 15 सालमा हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो? 37 वर्षको।
हामीले त्यो हेर्न सक्छौँ नि, इतिहास छ।
यस, इतिहास छ हाम्रो, जिउँदो इतिहास
र हामीले 46 सालको आन्दोलनपछि पनि जेनजी पुस्ताको व्यक्तिहरू हामीसित मन्त्री हुनुभएको छ त।
छ त, छ।
हाम्रै सहमहामन्त्री उमाकान्त चौधरी 28 वर्षको उमेरमा मन्त्री हुनुभयो, जेनजी पुस्ताकै भयो।
हो,
अब महेश आचार्य अर्थ राज्य मन्त्री हुँदा 33-34 वर्षको हुनुहुन्थ्यो। हामीसित त्यो नभएको होइन पुस्ता। र हामीले त्यो हिजोको कुरा बिर्स्यौँ। हामीले के सोच्नुपर्छ भने युवा शक्तिहरू भनेको जहिले पनि जुनसुकै मुलुकको पनि शक्तिको रूपमा रहन्छ, देशको सबैभन्दा ठुलो शक्तिको रूपमा रहन्छ।
देशको ठुलो शक्तिको रूपमा रहन्छ।
र युवासित भनेको भविष्य छ। त्यो भविष्य भएको युवाहरूलाई कलेजमा पढिसकेपछि, कलेजबाट निस्किसकेपछि ठिक छ +2 मात्रै गरेको छ, त्योभन्दा उसले ब्याचलर गर्न सक्ने स्थिति छैन भनेदेखि त्यो व्यक्तिलाई रोजगारीको व्यवस्था राज्यले गर्नु पर्यो नि।
राज्यले गर्नुपर्छ। यस,
र उसले ब्याचलर गर्ने व्यवस्था गर्न सक्ने अवस्था छ, उसको घरमाबाट खानपिन गरेर डेरा डन्डा गरेर पनि ब्याचलर पढ्न सक्छ भने राज्यले फ्रीमा पढाउन सक्ने व्यवस्था गर्नु पर्यो नि।
पर्यो।
त्यसले मास्टर्स गर्न चाहन्छ भने मास्टर्स गर्न दिनु पर्यो नि।
अहिले त नेपालमा तपाईँको ब्याचलर र मास्टर्स गर्नेहरू त तपाईँको पहिलेको भन्दा त 10% मात्र छ भन्ने पनि एउटा शिक्षाविदहरूको तपाईँको यो तथ्याङ्क आएको छ।
शिक्षाविदको मात्र होइन, म पनि धेरै देशमा के अरे धेरै गाउँमा जाँदाखेरि, कलेजहरूमा जाँदाखेरि जुन किसिमको हिजो ब्याचलर पढ्ने भिडभाड थियो, +2 पढेपछि नेपालै बस्दैनौँ, यहाँ नेपालकोमा केही भविष्य छैन, त्यसले गर्दा हामी यहाँ बस्दैनौँ भनेर विद्यार्थी भाइ बहिनीहरू विदेश पलायन हुन थाल्नुभयो।
हजुर, थियो। यस यस,
र त्यसले गर्दाखेरि ब्याचलरमा पढ्ने मान्छे विद्यार्थीहरूको सङ्ख्यै छैन र डिग्रीमा पढ्ने
65 लाखभन्दा बढी युवा युवती अहिले विदेशमा छन् अर्निङ र लर्निङको निम्ति भनेर।
अहिले त्यो छ। अहिले हाम्रै त्रिभुवन विश्वविद्यालयमा, हामी त्रिभुवन विश्वविद्यालयमा रहँदाखेरि 17-18 हजार विद्यार्थी थियो।
हजुर,
आज त्रिभुवन विश्वविद्यालयमा 4-5 हजार विद्यार्थी छैन।
हजुर,
त्यसले गर्दाखेरि यो विद्यार्थीहरूलाई रोक्नको लागि अन्त त के छ भन्दाखेरि यहाँको शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्थापन हुनु पर्यो।
रोजगारको व्यवस्थापन नहुन्जेलसम्म
यहाँको जमिनहरूलाई उपयोग गर्नु पर्यो, उर्वर भूमि बनाउनु पर्यो।
उपयोग गर्नु पर्यो, उर्वर भूमि बनाउनु पर्यो। यस
आज पहाडतिर जडीबुटी हुन्छ भने जडीबुटी रोप्नु पर्यो पुरा चक्लाबन्दी गरेर, र हिमालतिर जडीबुटी पाइन्छ भने त्यही किसिमको जडीबुटी बनाउनु पर्यो।
यस,
हामीसित फलफुल हामी विदेशबाट मगाउँछौँ।
मगाउँछौँ
हाम्रो पहाडको उर्वर भूमिलाई सदुपयोग गरियो भने हामीले विदेशबाट फलफुल मगाउनु पर्दैन। हामीले तराईको भूमिलाई, तराईको 21-22वटा जिल्ला झापादेखि कञ्चनपुरसम्म धान, मकै, गहुँ
जिल्ला। यस, सबै हामीलाई पुग्ने जतिको उत्पादन हुन सक्छ।
पुग्ने हुन सक्छ। र अझ राज्यले के गरोस्, हामीलाई कति धान आवश्यक छ, हामीलाई कति गहुँ आवश्यक छ, हामीलाई कति मकै आवश्यक छ, हामी यो तिनवटा बालीमा हामी एक वर्षभित्र आत्मनिर्भर हुन्छौँ भनेर अठोट गर्ने भने आजको मितिदेखि एक वर्षमा अठोट गर्न सकिन्छ। तराईको खेतमा सबैमा बोरिङको व्यवस्था भइदियोस् त, सबैमा पानी कुलोको व्यवस्था त्यो बनाउन त टाइम लाग्दैन।
हो त, लाग्दैन।
र एकै वर्षमा एकै सिजनमा हामी चाहिँ मुलुकमा आत्मनिर्भर बन्न सक्छौँ। तर राज्यले के गरेछ भने एउटै खेतमा एउटै बारीमा 20 थरी रोप्नु भएन, 20 थरी लगाउनु भएन।
भएन।
र त्यसले गर्दा हामी हाम्रो मूल्य निर्धारण पनि वस्तुको गर्दाखेरि 12-13वटामा मात्रै छ। त्यसले गर्दाखेरि हाम्रो जसरी दुधको मूल्य निर्धारण छ भने धान, मकै, गहुँ, तोरी सबै अन्न बाली फलफुलको त्यो मूल्य चाहिँ तोकिनु पर्यो, राज्यले तोक्नु पर्यो।
हस् हस्, यहाँलाई हार्दिक धन्यवाद छ। अहिले पालो भएको छ छोटो व्यावसायिक विश्रामको। व्यावसायिक विश्रामपछि पुनः यहाँहरूकोमा आउने नै छु। सुन्दै गर्नुहोला रेडियो नेशन 103.9 मेगाहर्ज।